सम्पूर्णमा जय गोर्खा। र विशेष गरी यो म भिडियो मार्फत आउनु चाहिँ म यसरी हतपत आउने पनि थिइनँ हो। अब कतिवटा कुरा हामीलाई पनि पच्दैन होइन। र विशेष गरी यो भिडियो बनाएको कारण चाहिँ यो सञ्जीव लामा छ नि बिजेपीको, अन्त उसलाई नै विशेष गरी चाहिँ यो भन्नु चाहेको, मैले खोज्नु चाहेको चाहिँ के भन्ने भन्दाखेरि चाहिँ अब हामी गठबन्धन भएर बिजेपीलाई जिताएको होइन। उसले भन्छ बिजेपी छैन भने त बिमल गुरूङ छैन भने, बिमल गुरूङ छैन भने त बरु बिजेपी पो छैन होला, हामीलाई त त्यस्तो लाग्छ। सम्पूर्ण भोट दिएर जिताउने त हाम्रो बिमल गुरुङको जनता पार्टीहरू पो त, गोर्खा जनमुक्तिको एकदम सिधा मान्छेहरू, लाटा सिधा मान्छेहरू, हामी जस्तो मान्छेहरू, उहाँहरूले पो जिताएको त। बिजेपीले किन अहिले त्यस्तो कुरा गर्छ सञ्जीव लामाहरूले? अहिले उनीहरूले भन्छ बिजेपी सत्तामा आएर अहिले डबल सरकार आयो भन्छ। डबल सरकारले त योपट्टि पो जानुपर्ने त, 113 घोटाला स्कुलकोमा जानुपर्ने, टिचरहरूको घोटालामा, जल मिसनको घोटालामा जानुपर्ने। र यो म राजु विष्टलाई पनि भन्न चाहन्छु, यति बेला त करप्सन पार्टीहरूले त उनीहरूले घाडागुडु पारेर खेद्नुपर्ने, खै अहिले चुपचाप छ त बिजेपी सरकार त। अन्त बिमल गुरूङ नभए त दार्जिलिङमा त बिजेपी सरकारको फुल पनि फुल्थेन त। अन्त यो सञ्जीव लामा चाहिँ किन बोल्नु पायो भन्नु, जता पायो त्यतै बोलेको। विशेष गरी चाहिँ यो सञ्जीव लामालाई चाहिँ मैले चेतावनी दिनु खोजेको, यो चाहिँ चेतावनी सम्झ कि तिमीले, चाहे जेसुकै सम्झ हो। हामी चाहिँ लाटा सिधा मान्छे, अहिलेसम्म यत्रो सङ्घर्ष गरेर बसिरहेको छौँ हो। 17मा तिमी पनि थियौ सायद, विस्थापित जीवन बिताउँदाखेरि हामी पनि सँगै थियौँ होला, बिर्स्यौ तिमीले त्यस्तोहरू? माटो बेच्ने त लास्टमा त तिमीहरू पनि त्यही भयो त, के भन्छ टिएमसी सरकार जस्तै भयो त तिमीहरू पनि। र विशेष गरी चाहिँ मैले चाहिँ भन्नु चाहेको चाहिँ सञ्जीव लामालाई झट्टभन्दा झट्ट तिमीले चाहिँ हाम्रो राष्ट्रिय अध्यक्षलाई चाहिँ बिमल गुरुङलाई चाहिँ माफ मागेको हुनुपर्छ, नभए त ठिक हुने छैन। र यति भन्दै म सानो मेरो यो भिडियो क्लिप यहीँ समाप्त गर्न चाहन्छु। जय गोर्खा, जय बिमल, जय भारत।